भनिन्छ प्रेम बसन्त बहार हो। प्रेम गर्न कुनै खास दिन चाहिँदैन। यो त हरेक दिन हरेक पल नदी जस्तै कल कल बगिरहन्छ। प्रेम मुस्कानबाट सुरु भएर चुम्बनमा फुल्दै आँसुमा गएर अन्त्य हुँदो रहेछ, सन्त अगस्टाइनले भने जस्तै। कहिलेकाहीँ राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भइदिन्छ। एउटा कुरा सोच्यो अर्को भइदिन्छ, एकातिर सिलायो अर्को च्यातिन्छ। दुखान्त र बिछोडको यत्तिका वर्षपछि तिम्रो कुशल मङ्गलको कामना गर्दै मेरो अन्तिम कोसेली स्वरूप सकि नसके तिमीलाई पठाउने गरी एउटा पत्र लेख्दैछु। कथा पसिनाले अनि व्यथा आँसुले लेखिन्छ भन्ने कुरा त तिमीलाई थाहा नै होला। यो पत्र कलमले होइन आँसुले लेख्दैछु। दाउराबाट खरानी बन्न पर्खिएका अगुल्टा कोइला जसरी तिमीबाट छुटिएको म एकमुठी सासको अस्तित्व बोकेर यही माटोमा खरानी बन्ने दिन पर्खिरहेको छु। क्षण प्रतिक्षण तिम्रो यादले सताइरहेको छ। हुन त समयको खेल न हो, सम्बन्ध सधैँ बनिरहँदैनन्, क्षण प्रतिक्षणमै बदलिरहन्छन्। आज केवल मेरो सम्बन्ध फेरिएको छ, तिमी मात्र मेरो सम्झनामा छौ। दुखी अनि गरिबीको जिन्दगीमा सुहाउन र पठाउनलाई दुःखका खबर बाहेक अरू के नै हुन्छ र? तैपनि मेरो हृदयको आधा अंश जे छ त्यही सुनाऊ भनेर हातहरू कपाउँदै कपाउँदै एक पत्र पठाउँदैछु। मान्छेहरू सुख पाउन हजार प्रयत्न गर्छन्, तर तिमीले त मलाई रुवाउँदैमा सुख पायौ। यो त तिमीसँग भएको अद्भुत कला हो। तिमीसँग भएको यो कलामा तिमी आफै रमाउन सक्छौ। मैले रुदनको भेल बगाउँदा तिमीले हाँसोको मूल फुटाएकी छौ। त्यसैले तिमी यति धेरै खुसी भएको देखेर म पनि आज खुसी भएको छु। भारी मुटु बोकेर पनि बाँच्ने कोसिस गरिरहेको छु। तिमीसँग देखेका सपनाले आज मलाई निदाउन दिँदैन। घोच्न थाल्छ मुटु अनि पोल्न थाल्छ पीडाले छाती। अनि लाग्छ कहाँ छ यो समुद्र जसको बहावले मेरो मनभित्रका पीडा बगाएर लान सकोस्। धेरै प्रश्नहरूले उथल पुथल हुन्छ मनभित्र। उत्तर खोज्न कहाँ जाउँ? उत्तरको बदलामा बस यी निर्दोष नयनले भारी वर्षा गराइदिन्छन् अनि आँसु सँगसँगै म पनि मौन हुन्छु। तिमीबाट यस्तो उपहार पाएर म आज धेरै खुसी भएको छु। यसबाट पाएको नयाँ शिक्षाले आज मैले नयाँ बाटो भेट्टाएको छु। भन्न त भनिन्छ नि, समयले आफ्नो गतिसँगै परिपक्व बनाएर लैजान्छ भनेर, तर तिम्रो प्रेममा मेरो समय त कहिले परिपक्व भएन। मेरो दुधे बालक समयले तिम्रो ममता छोड्न जानेन। वर्षायामको भेलले जमिनको धुलो सबै पखालेर लगे पनि मेरो आँसुको गङ्गाले न त तिम्रो वैशाखको उन्मादलाई पखाल्न सक्यो, न त त्यो कसैलो अङ्गालोको रापलाई निभाउन नै। सोच्थेँ तिमीले छोडेर गएपछि तिमीले मेरो दिलमा ठडाएका हिमशिखरहरू गौँथलीको गुण जस्तै सर्लक्क सरेर जानेछन्। हिउँदमा झरेका हिउँ पग्लिए झैँ तरल बनेर पग्लिनेछन्। तर साँचो मायाका यादहरू न त गौँथलीका बथानहरू कतै सरे, न त महासागरका हिमशिखरहरू जसरी पग्लिए। आँखा हेरेर सुरु भएको हाम्रो यात्रा आँसु बनेर जिन्दगीभर बगिरह्यो। जीवनमा खुसी जसरी आए फेरि त्यसरी नै पखालिँदै गए। खुसी पखालिनुमा गल्ती मेरै थियो कि तिम्रो, अझैसम्म थाहा पाउन सकेको छैन। प्रिय, आजकल त म आँसुलाई नै साथी बनाई बाँच्न विवश भएको छु। तर पनि तिम्रो कुशलताको कामना गर्दै यो 21औं शताब्दीमा पनि पत्रको सार मार्फत सन्देश पठाउने गरेको छु। कतै तिम्रा ती निर्दोष आँखाहरू मेरो शब्दमा परे भने अतीतकै प्रेम सम्झेर मलाई माफ गरिदिनु। हुन त एक दुखी अनि गरिबको जीवनमा आँसु, पीडा, रोदन, बिछोड अनि धोका बाहेक अरू के नै हुँदो रहेछ र? तर पनि केही छैन, तिम्रो जीवनमा हाँसो, खुसी, मिलन, उल्लास सधैँभरि छाइरहोस्। म त अझै पनि आँसु पिएर बाँच्नेछु। तिमी जस्तो विश्वासघाती धोकेबाज नारीलाई शुभकामना दिन पाइरहेको छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखर चुम्न सफल हुन आशीर्वाद दिएकै छु। जिन्दगी न हो, समय बित्दै जाँदा तिमीलाई समय निर्मित बछिटाले नै हिर्काए। तिमी हिँड्दा हिँड्दै जम्यौ र कठोर भयौ। तर मलाई पनि समयले कति मुड्कायो होला, कति हिर्कायो होला। त्यसैले तिमी मात्र कठोर, म सरल अथवा ममा बालसुलभ कोमलता छ भन्ने भुल म गर्न सक्दिनँ।
तिमीलाई पत्र लेख्दै गर्दा मसँग शब्दहरू धेरै भएर उकुस मुकुस भए या शब्दहरू हराए म ठ्याक्कै भन्न सक्दिनँ, तर म अस्तव्यस्त थिएँ, मौन बसेँ, केही लेख्नै सकिनँ। फेरि सोचेँ यो त एउटा पत्र मात्र होइन, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो त एउटा राजमार्ग हो जुन भएर तिम्रो मनसम्म अनि मेरो मन तिमीसम्म यात्रा गर्छ। प्रिय, तिमीलाई मैले गर्ने सम्बोधनमा कुनै परिवर्तन आएको छैन, परिवर्तन आवश्यक छ जस्तो पनि लाग्दैन। तिमी मबाट छुटिएर गए पनि हिजो पनि मेरो लागि प्रिय थियौ, आज पनि प्रिय छौ अनि भोलि पनि प्रिय नै हुन्छौ। एकपटक माया गरिसकेको, मनमुटु साटिसकेको मान्छे उति नै प्यारो र प्रिय हुँदो रहेछ, हजारौँ चोट दिएको आखिर किन नहोस्। बडो अचम्मको छ यो मानव मस्तिष्क पनि, नसम्झनु पर्ने कुरा सजिलै सम्झन्छ, नबिर्सनु पर्ने कुरा छिट्टै बिर्सिन्छ। सायद यही दिमाग र मुटुको जिद्दीले नै त हो प्रिय, तिमीले दिएको माया होस् या अचानक दिएको धोका, सबै उत्तिकै ताजा छ, सायद ताजै रहनेछ। हामी बीचको यात्रा सँगै नभए पनि एउटै आकाशमुनि छौँ, टाढाबाट भए पनि तिमीलाई अनुभूति गरेकै छु। सायद यो पत्र अन्तिम हुन सक्छ, तिम्रो ओठको हाँसो अन्तिम नहोस्। यी बितिसकेका कुरा केही प्रेम भावना लेख्दै गर्दा कुनै ठाउँमा चित्त दुखेमा माफी चाहन्छु। झरनाले नदीसँग, पहाडले चट्याङसँग, नवजात शिशुले आमासँग प्रेम गरे जसरी म अझै पनि तिमीलाई त्यस्तै निस्वार्थ प्रेम गर्छु। तिमीले मेरो प्रेम लत्याएर अपवित्र बनाएर गयौ। तिमी गएदेखि पानी बिनाको माछो जसरी छटपटाउन थालेको छु। आजसम्म त मेरो प्रेम बिर्सिसक्यौ होला, तर पनि मैले तिमीप्रतिको प्रेम बिर्सिएको छैन। तिमी जहाँ पुगे पनि, जस्तो अवस्थामा भए पनि खुसी हुनु, जीवनदेखि नथाक्नु, हरेक पाइलाले शिखर चुमोस्, छोडी जानेलाई अरू त म के भन्न सक्छु। तिम्रो उपस्थिति नहुँदा खल्लो लागेको मात्र हो, तर पनि केही छैन। तिम्रो लागि भोलिका दिनमा उत्तिकै प्रेम र श्रद्धा हृदयभरि जीवित रहनेछ। तिमी विश्वास गर या नगर, मेरो माया समुद्र जस्तो निश्चल र पवित्र, बादल जस्तै शीतल, वसन्त ऋतुको सौन्दर्य जस्तो सुन्दर, गोधुली साँझ जस्तै शान्त अनि गहिरो सागर जस्तै अमर रहनेछ। प्रिय, अरू त के भनौँ, तिम्रा ती सुमधुर आवाज अनि तिम्रा मिठा मुस्कानका लहरहरू आले भएर अझै मेरो कानमा गुन्जिने गर्छन् अनि धारिलो काँडाले मेरो मुटुमा च्वास्सा च्वास्सा घोचेको महसुस हुन्छ। यत्तिकैमा असार साउनको जस्तो मुसलधारे वर्षा वर्षे झैँ मेरो आँखाबाट आँसु या विष्णुमतीका धारा बगिरहन्छन्। सायद मेरो जिन्दगीमा नै यस्तै लेखेको थियो होला, जीवन न हो सधैँ एक रूपले कहाँ चल्दो रहेछ र आँसु हाँसो मिलन बिछोड त सङ्गम र सम्मिश्रण त रहेछ। सधैँ म तिम्रा यादहरूलाई त्याग गर्न खोज्थेँ, तर तिम्रा यादहरू नै मेरा साथी रहेछन्, जसलाई म नछाड्न सक्छु न त्याग्न नै। बस मेरो मुटुमा विषालु सर्पले झैँ तिम्रो याद र मायाले डसिरहेको छ अनि आगोको ज्वालासरी यो मन जलिरहेको छ। जे होस्, मैले जस्तो सुकै दुःख कष्ट पीर चिन्ताको सामना गर्नु परे पनि तिमी सधैँ हाँसेर बाँच्नु, मलाई जस्तै अरूलाई कहिले साथ नछाड्नु, सधैँ खुसी हुनु, रम्नु रमाउनु, नाच्नु नचाउनु अनि जीवनलाई फुलै फुलको बगैँचामा फुलाउनु। तिम्रो सुस्वास्थ्य तथा दीर्घायुका साथै तिम्रो हर पाइलामा उत्तर उत्तर प्रगतिको धेरै धेरै शुभकामना। सन्त अगस्टाइनले भने जस्तै हाम्रो प्रेम मुस्कानबाट सुरु भएर चुम्बन मार्फत फुल्दै आँसुमा गएर अन्त्य भयो। त्यसैले यो पत्रलाई स्वीकार गर या नगर, तिम्रो इच्छा भयो। बस मेरा यी शब्दहरूले तिमीलाई कुनै आघात नपुगोस्। नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो कथा वाचन यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र यो कथा चाहिँ मैले सेतोपाटी साहित्य पार्टीबाट लिएको छु र यो कथा लेख्ने चाहिँ हुनुहुन्छ भुमिराज पौडेल। यदि तपाईँहरूसँग पनि यस्तै कथा स्टोरीहरू छ भनेदेखि मलाई पठाउन सक्नुहुन्छ, म वाचन गर्ने प्रयास गर्नेछु। यदि पठाउन चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सन बक्समा म मेरो फेसबुकको लिङ्क राखिदिनेछु, त्यहाँ गएर मलाई पठाउन सक्नुहुन्छ। हस् त, अहिलेलाई भने टाटा, बाई बाई।